म अहिले यातायात व्यवस्था कार्यालय रिङ रोड कुसुन्तीमा छु। यो ललितपुर जिल्ला कुसुन्ती स्थित यातायात व्यवस्था कार्यालय तपाईँहरू देख्न सक्नुहुन्छ। यो यातायात व्यवस्था कार्यालयमा ठुला ठुला सवारी साधनहरू, गाडीहरू, कार लगायत सवारी साधनको यहाँ नवीकरण गर्ने, लाइसेन्स दिने कामहरू गरिन्छ। मोटरसाइकलको लागि चाहिँ यता सतुङ्गल जानुपर्ने हुन्छ। सतुङ्गल सहित अन्य विभिन्न क्षेत्रमा मोटरसाइकलको यातायात व्यवस्था कार्यालयले यहाँबाट काम गरिन्छ। अब यो गाडी मोटरहरूको लागि चाहिँ यो एकान्त कुना यातायात व्यवस्था कार्यालयबाट गर्ने गरिन्छ। मोटरसाइकलको लागि चाहिँ मैले यहाँ भनिसकेँ। मोटरसाइकलको लागि चाहिँ मोटरसाइकल, स्कुटर लगायत साना दुई टाङ्ग्रे सवारी साधनको लागि चाहिँ सतुङ्गलबाट काम गरिन्छ भन्न चाहेँ। तपाईँहरूलाई यो सानो जानकारी भए पनि, थोरै जानकारी भए पनि तपाईँहरूलाई लाभदायक हुनसक्छ भनेर यो भिडियो बनाउन चाहेको मात्रै हो। सेवा प्रवाह तालिका, बागमती प्रदेश सरकार, श्रम रोजगार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था कार्यालय, सवारी चालक अनुमति पत्र, एकान्त कुना, ललितपुर, नेपाल। अब आफ्नो लाइसेन्सको नयाँ वर्ग थप दर्ता गर्नुपर्दा अनलाइन फारम भरेको प्रमाणपत्र, नागरिकताको सकलै प्रति, पुरानो लाइसेन्स वर्ग थपको हकमा रु 10 को हुलाक टिकट आवश्यक पर्ने रहेछ। लाइसेन्स नवीकरणको लागि नागरिकताको प्रतिलिपि तथा सकल प्रति, लाइसेन्सको प्रतिलिपि तथा सकलै प्रति रु 10 को हुलाक टिकट। लाइसेन्स प्रतिलिपिको लागि नागरिकता प्रतिलिपि तथा सकलै प्रति ट्राफिक कार्यालय सिफारिस पत्र, रु 10 को हुलाक टिकट। लाइसेन्स प्रमाणीकरण भेरिफिकेसनको लागि निवेदन, लाइसेन्सको प्रतिलिपि तथा सकलै प्रति रु 10 को हुलाक टिकट। लाइसेन्स वितरणको लागि राजस्व बुझाएको रसिद, पुरानो लाइसेन्स वर्ग थप नवीकरण हकमा। कारबाहीमा परेका लाइसेन्सको वितरणको लागि आवश्यक कागजपत्रहरू ट्राफिक कार्यालयको चिट, ट्रायल पास, राजस्व ट्रायल पास भएको प्रमाणपत्र भएको निस्सा चाहिने रहेछ। रिट्रायलको लागि एप्लिकेन्ट आइडी खुल्ने प्रमाणपत्र चाहिने कुरा लेखिएको छ। अनलाइन मार्फत राजस्व भुक्तानी पनि गर्न सकिने सूचना रहेछ। सेवाग्राहीको अनुरोधमा यो 2080 असोज 25 गतेदेखि सञ्चालनमा ल्याएको सवारी चालक अनुमति पत्र सम्बन्धी स्वास्थ्य परीक्षण, बायोमेट्रिक र नवीकरण एप्रुभ बाहेक अन्य देखाएका सेवाहरू विद्युतीय प्रणालीबाट अनलाइन मार्फत भइरहेकोले सोही अनुसार सेवाबाट लाभ लिन हुन सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध गर्दछौँ। अनलाइन मार्फत लिन सकिने सेवाहरू: नयाँ दर्ता नवीकरण लागि आवेदन फर्म भर्ने, राजस्व भुक्तानी प्रणाली ट्रायल पास बाहेक अनलाइन सेवा लिनको लागि applydlnew.dotem.gov.np। यस्तो तपाईँको यो राजस्व भुक्तानी गर्ने तरिका पनि सूचना जारी गरिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू सोही अनुसार आफ्नो व्यवस्था गर्नुहोला। भौतिक पूर्वाधार तथा यातायातका मन्त्रालय, यातायात व्यवस्था विभाग, यातायात तथा व्यवस्था कार्यालय, सवारी चालक अनुमति पत्र, नागरिक बडापत्र। नयाँ सवारी चालक अनुमति पत्रको लागि आवेदन दर्ता, रु 10 को टिकट टाँसिएको तोकिएको ढाँचामा दरखास्त फारम, पासपोर्ट साइजको फोटो 3 प्रति, नागरिकता प्रमाणपत्र सक्कल र सोको प्रतिलिपि, विदेशीहरूको हकमा पासपोर्ट र भिसाको प्रतिलिपि, नेपालमा पेसा व्यवसाय गरेको खुल्ने कागजात, BC वर्गको लागि मान्यता प्राप्त सवारी चालक प्रशिक्षण केन्द्रको तालिम लिएको प्रमाणपत्र, तोकिएको ढाँचाको निरोगिताको प्रमाणपत्र, भारतीय हकमा दूतावास दर्ता प्रमाणपत्र र सोको प्रतिलिपि, नेपालमा पेसा व्यवसाय गरी बसेको खुल्ने कागजातहरू। सवारी चालक अनुमति पत्रमा अरू वर्ग समावेश गर्ने, समूह थप्ने को लागि आवश्यक कागज पत्रहरू के के चाहिन्छ त हेरौँ। र 10को टिकट टाँसिएको तोकिएको ढाँचाको दरखास्त फारम, पासपोर्ट साइजको फोटो 2 प्रति र अटो साइजको फोटो 1 प्रति, नागरिकता प्रमाणपत्र सक्कल र सोको प्रतिलिपि, विदेशीको हकमा पासपोर्ट भिसाको प्रतिलिपि, पेसा व्यवसाय गरेको प्रमाणपत्र, BC वर्गको लागि मान्यता प्राप्त सवारी चालक प्रशिक्षण केन्द्रमा तालिम लिएको प्रमाणपत्र, सक्कल सवारी चालक अनुमति पत्र र सोको प्रतिलिपि। यसरी सवारी चालक अनुमति पत्रको लागि आवेदन दिँदाखेरि ख्याल गर्नुपर्ने कुराहरू। सवारी चालक अनुमति पत्रको लागि आवश्यक कागजपत्रहरू आवश्यक के के चाहिन्छ सो कुरा उल्लेख गरिएको यहाँहरूलाई देखाउन चाहे। यसै गरेर सवारी चालक परीक्षाको लागि प्रवेश पत्र चाहियो। फारम दर्ता गर्दा राजस्व बुझाएको रसिद, सक्कल नागरिकता सहित सम्बन्धित व्यक्ति उपस्थित हुनुपर्ने। अब सवारी चालक अनुमति पत्र जारी गर्दा चाहिने कागजपत्रहरू: प्रवेश पत्र, पासपोर्ट साइजको फोटो 1 प्रति र अटो साइजको फोटो 1 प्रति, राजस्व बुझाएको रसिदहरू, सक्कल नागरिकता सहित सम्बन्धित व्यक्ति उपस्थित हुनुपर्ने। सवारी चालक अनुमति पत्रको नवीकरण, रु 10को टिकट टाँसिएको तोकिएको ढाँचा दरखास्त फारम, पासपोर्ट साइजको फोटो 2 प्रति र अटो साइजको फोटो 1 प्रति, नागरिकता प्रमाणपत्र सक्कल र सोको प्रतिलिपि, भारतीय नागरिकको हकमा भारतीय दूतावास दर्ता भएको रजिस्ट्रेसन प्रमाणपत्रको प्रतिलिपि सक्कलै चाहिने रहेछ र सोको प्रतिलिपि, पहिले जारी भएको सक्कल सवारी चालक अनुमति पत्र र सोको प्रतिलिपि, तोकिएको ढाँचामा निरोगिताको प्रमाणपत्र, यस्तो किसिमको लेखिएको छ। अब तपाईँहरूलाई सवारी चालक अनुमति पत्रको प्रतिलिपि लिनु पर्यो भने रु 10को टिकट टाँसिएको तोकिएको ढाँचामा दरखास्त फारम, पासपोर्ट साइजको फोटो 2 प्रति र अटो साइजको फोटो 1 प्रति, नवीकरण समेत गर्नुपर्ने भयो। नवीकरणको दरखास्त र तोकिएको ढाँचाको निरोगिता प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र, सक्कल र सोको प्रतिलिपि, ट्राफिक प्रहरी कार्यालयको सिफारिस, अन्य अञ्चलको भएमा यस कार्यालयबाट नवीकरण भएको हुनुपर्ने। यस्तो किसिमको कागजपत्रहरू चाहिन्छ। तपाईँहरू नयाँ सवारी चालक अनुमति पत्रको लागि निवेदन दिनुपर्दा, अनुमति पत्रको लागि प्रवेश परीक्षा दिनुपर्दा र अनुमति जारी गर्ने बेलामा चाहिने कागजपत्रहरू र सवारी चालक अनुमति पत्रको प्रतिलिपिहरू लिनु पर्यो भने यी कागजपत्रहरू, यी विधिहरू अपनाउनु पर्ने हुन्छ। त्यसैले तपाईँहरूले यो सूचना हेरेर घरबाटै व्यवस्थित भएर आउनुभयो भने दुःख हुँदैन, नत्र ओहोर दोहोर कागजपत्र ल्याऊ लैजाऊ आऊ जाऊ भएमा दुःख हुने हुन्छ। त्यसले गर्दाखेरि तपाईँ तयारी भएर यातायात व्यवस्था कार्यालयमा आफ्नो लिनुपर्ने लाइसेन्सहरू, नवीकरण गर्नुपर्ने लाइसेन्सहरू गर्नुहोला भन्न चाहे। सेवाग्राही साथीहरू प्रतीक्षामा हुनुहुन्छ। भाडा truck, tipper, micro taxi, tempo आदिको पञ्जीकरण रुट सम्बन्धी कार्य पनि गर्नुपर्ने हुन्छ। भाडा बस, मिनी बसको पञ्जीकरण रुट इजाजत पत्र पनि लिनुपर्ने हुन्छ। सबै किसिमको सवारीको परीक्षण, जाँचपात, प्रदूषण जाँच लगायत सबै प्राविधिक कार्य गर्नुपर्ने हुन्छ नियमित रूपमा। यस यातायात व्यवस्था कार्यालयबाट एक वर्षमा सवारी साधनको रिन्यू गर्नुपर्ने हुन्छ र 6-6 महिनामा प्रदूषण जाँच गर्नुपर्ने हुन्छ। यो त तपाईँहरू सवारी साधन चलाउने सबै चालकहरूलाई थाहा भएकै कुरा हुनसक्छ, तैपनि रिमाइन्ड गर्न चाहेँ। यस्तै कुराहरू यहाँहरू समक्ष राख्दै, मेरो दर्शकवृन्द साथीहरू समक्ष राख्दै तपाईँहरूसँग बिदा चाहेँ। नमस्कार।